सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको उद्देश्य भनेको नै समाजमा समाजसेवीको रूपमा अथवा समाज सुधार्नका लागि अथवा युवाहरूलाई सक्रिय रूपमा अगाडि बढाउनका लागि अथवा ती भोलिका भविष्यका कर्णधार जो आजको बालक अथवा बालबालिकाको लागि सेवा गर्दै सहयोग गर्दै आउनुभएका र हामीभन्दा धेरै अग्रज, 1.5 दशक 2 दशक बिताइसक्नुभएका, समाजसेवामा बिताइसक्नुभएका त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम र विशेष अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ। दयाराम सर हुनुहुन्छ, त्यसै गरी ईश्वरी म्याम, त्यसै गरी हाम्रो ज्ञानहरि सर, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी संस्थाको स्टार्टिङदेखि भनिहालेँ, होराक नेपाल हाम्रो पहिलो पाइला चालेको संस्था हो जसमा हामीले सहयोग कार्यक्रम गरेका थियौँ र संस्थाको सुरुवातदेखि अहिलेसम्म अभिभावकको रूपमा र हामीलाई ए यसो गर उसो गर, अझ उहाँकै शैलीमा भन्ने हो भने त उहाँले कान समातेर गाली गर्दै यस्तो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यो गर त्यो गर भन्दै हामीलाई यहाँसम्म डोर्याएर ल्याइ पुर्याउनु हुने एसियन म्युजिकका एमडी, त्यसै गरी कार्यक्रमका हाम्रो यस संस्थाको सल्लाहकार पनि र आजको कार्यक्रमको अतिथिको रूपमा यहाँ हुनुहुन्छ आदरणीय दाजु ईश्वर गुरुङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म मेरो त कामै भएन, बसिरहने मेरो काम थियो र हाम्रो हेल्प फर ह्युमनको टी सर्ट लगाउने हुने र नलगाउनु हुने दुवै कार्यक्रमका सदस्यहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वयंसेविकाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई सभ्य रूपमा अहिले सुरुदेखि अहिलेको समयसम्म सुनेर साथ दिनुहुने र कार्यक्रममा बसेर साथ दिनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रममा आउनुभएका पत्रकार महोदयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संस्थाको बारेमा अब मैले बोल्नु भनेको यो त्यत्तिकै टाइम वेस्ट गर्नु जस्तो देखिन्छ, किनभने जे छ हामीले नै गर्ने हो, भोलि पनि गर्नु छ र तपाईँहरूको मनमा पनि भोलि गर्छु भन्ने यदि मनमा छ भने मैले यो गर्छु भनेर आज बोल्नु पर्दैन होला सायद। यो गर्दैछु, यो गरिसकेँ भन्ने कुरा त देखि नै हाल्यो। सामान्य हिसाबमा हामी नेपालमा बस्छौँ, जुन नेपालको बयान र बखान जुन गरिसक्नु भएको छ, साँच्चीकै प्राकृतिक सौन्दर्यले धनी देश। हामी विदेश काम गर्न जान्छौँ, विदेशी हाम्रो देश घुम्न आउँछन्, काम गर्न आउँदैन। र त्यो हिसाबले पनि हाम्रो नेपाल साँच्चीकै सुन्दर छ। यो नेपालमा हामी जस्तो युवाहरू सक्रिय रूपमा लाग्यो भने सायद राम्रो तरिकाले नेपाललाई केही कम समयमै विदेश जस्तै सायद अहिले जुन तपाईँहरूले विदेश देखिरहनु भएको छ त्यस्तै बनाउन सक्छौँ होला। र सामान्य हिसाबमा भन्ने हो भने हामी नेपालमा यस्तो कन्डिसनमा छौँ, सपोज एउटा गाउँमा बुबा बिरामी भएर बिस्तारामा लडिरहनु भएको छ, म काठमाडौँ बसेको छोरो, बुवासँग गफ गर्न मन लाग्यो, बुवा हालखबर के छ भनेर सोध्न मन लाग्यो भने नेटवर्क बिजीले बुवा बाहिर निस्किनु न भन्नुपर्छ। बिरामी बुवालाई खाटबाट उठाएर बुवा बाहिर निस्किनु, मैले केही सुनिनँ भन्नुपर्छ। हामी त्यस्तो देशमा बस्छौँ, तर देशलाई नधिक्कार्नु। यो त्यस्तो देश बनाउन कसको हात छ र ती व्यक्तिहरू पनि खोज्न नथालौँ। म सुधार्न सक्छु अथवा हामी सुधार्न सक्छौँ र त्यस्तो कन्डिसनबाट अगाडि बढ्दै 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 जसले जे सक्ने हो त्यही गर्ने हो। कोही नेटवर्क सुधारौँ, कोही समाजसेवामा लागौँ, कोही शिक्षा सुधारौँ, कोही विदेशभन्दा देशमै बढी रोजगारको अवसरहरू जुटाउनतिर लागौँ। हरेक एक युवाले आफूले सक्दो आफ्नो साइडबाट जे पहल गर्न सक्छौँ त्यही गरौँ, त्यति नै भन्न चाहन्छु। र त्यसै गरी हेल्प फर ह्युमनले विगत 2-2.5 वर्षदेखि अन्य संस्थामा सहयोग गर्दै आइरहेको थियो र आजको कार्यक्रमबाट म श्वेता केसीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोएप नेपाल चाहिँ अब हाम्रो स्वामित्वमा छ, सोएप नेपालले पनि आफ्नो काम गर्दै जानेछ र आगामी दिनमा त्यहाँ रहेका 52 जना बालबालिकाहरूलाई पनि हेल्प फर ह्युमनले संरक्षण गर्दै उनीहरूको साथ, उनीहरूको शिक्षा, उनीहरूको लालन पोषण र उनीहरूको भविष्य कसरी सुधार्न सकिन्छ भन्ने कार्ययोजनामा सक्रिय रूपमा हेल्प फर ह्युमन लाग्ने घोषणा गर्दछु। र आजको कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनु हुने सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिँदै सामान्य हामीले खाजासाजाको व्यवस्था गरेका छौँ र खाजा खाएर आजको कार्यक्रमलाई चाहिँ के छ फिडब्याक मलाई भनिदिन सक्नुहुन्छ। र त्यसको लागि आजको कार्यक्रम यति भन्दै यही समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।